आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी कृषि संवादमा एकजना अतिथिसँग आएका छौँ र उहाँको अनुभव सार्छौँ, उहाँसँग संवाद गर्छौँ। आज हामीले लामो समयदेखि विशेष गरी बहुमूल्य वृक्षहरू चाहिँ नेपालमा जुन बिरुवाको रूपमा उत्पादन गर्दै व्यावसायिक रूपमा फार्मिङको लागि सहयोग गर्दै आउनुभएका कृषि परामर्शदाता आज हामीसँग स्टुडियोमा हुनुहुन्छ केशव पाठक हुनुहुन्छ। सिएफआरडिपी तथा स्वदेशमै केही गर्न सकिन्छ भन्ने कृषि सहकारी संस्था रहेको छ। यस संस्थाका समेत अध्यक्ष हुनुहुन्छ। आज हामी उहाँसँग संवाद गर्दैछौँ। अबलाई भने हामी ढिला नगरी उहाँलाई स्वागत गर्दैछौँ। केशव सर, यहाँलाई स्वागत छ। नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
सरसँग धेरै समय पछाडि मेरो भेट हुँदैछ, केमा व्यस्त हुनुहुन्छ?
अब कृषिकै कामहरू गर्छौँ र कृषिकै कामहरू गर्ने क्रममा कहिले कता कहिले कता अलिकति बिजी हुनैपर्छ यो। त्यस कारणले कृषिका काममा बिजी हुने क्रममा देश बाहिर देशभित्र गर्दाखेरि अलिकति व्यस्त भयो, तर यद्यपि हामी यहीँ छौँ।
अलिकति व्यावसायिक कृषिका प्रोडक्टहरूमा पनि अझै फलफुल लगायत अलि बहुमूल्य वृक्षहरूमा यहाँहरू केन्द्रित हुनुभएको छ, जस्तै एलमन्ड, ओखर, केसर स्याफ्रिकन लगायत विभिन्न खालका प्रोडक्टहरूमा यहाँहरू व्यस्त हुनुभएको छ। व्यावसायिक काजु फार्मिङका प्लानहरू लगायत यस्ता कार्यक्रमहरूमा अलिक व्यस्त हुनुभएको छ।
यस्तो छ, नेपालमा कसरी नेपाली कृषिलाई चाहिँ अलिकति व्यावसायिक बनाउने भन्ने बारेमा सरकारी तौरले त्यति धेरै सोच्न भ्याउँदैन, अनि हामीहरूले सोचिदिनुपर्छ कि, अनि त्यसै भएर हामीहरूले चाहिँ त्यसैमा अलि बढी ध्यान दिइरहेछौँ। यद्यपि यो साह्रै सफल चाहिँ छैन, फेरि मैले त्यसो भन्न हुँदैन, तपाईँको टेलिभिजनमा आएर मैले एकदम सफल छौँ भनिहाल्दा नि अलिकति गलत हुन्छ।
अलि समस्या चुनौती पनि छ।
साह्रै सफल चाहिँ छैन, तर प्रयासमा चाहिँ हामी छौँ। हाम्रो देशमा कस्ता खाले बालीहरू राम्रा हुन्छन्, कस्ता खाले बालीमा चाहिँ हामी समर्पित हुन सक्छौँ ताकि हाम्रो आर्थिक अवस्था चाहिँ कृषिबाट यो जीवन मात्रै यापन गर्नेभन्दा बढी व्यवसाय कसरी बन्न सक्छ भन्ने कुरामा हामी सचेत भएर अगाडि बढेका छौँ।
ए
यसले मिश्रित खाले नतिजा दिइरहेछ।
बालीहरू जस्तो कि अब हुन त जैविक विविधताको कुराकानी गर्दा नेपाल एकदमै निपुण छ, प्राकृतिक तौरले पनि हामी निपुण छौँ, तर हामीले भनेअनुसारका बालीहरू उत्पादन गर्न सकिरहेका छैनौँ। यति धेरै गर्मी क्षेत्रमा हुने बालीहरू र चिसो क्षेत्रमा हुने बालीहरू हामीले उत्पादन गर्न सक्छौँ तर सकिरहेका छैनौँ। यहाँहरूले अहिले प्र्याक्टिस गर्नुभएको छ। मिश्रित खालको प्रतिक्रिया भन्नाले चाहिँ कस्तो कस्तो कुराहरूमा सफल हुनुभयो, कस्तो कुरामा असफल हुनुभयो, यो पनि अपडेट गरिदिनुहोस् न।
अब यसमा धेरै पक्ष छन् असिमजी। यसमा कुरा गर्दै जाँदाखेरि यति धेरै यो लहर तान्दो पहर गरिदिन्छ भन्ने जस्तो पनि अवस्था छ। यो काम हामीले गर्ने काम हो कि होइन भन्ने पनि एउटा गजबको प्रश्न छ कि यो हामीले कन्फ्युजन छ, यो हामीले के गरिरहेछौँ भन्ने पनि कुरा हो।
कन्फ्युजन छ।
हामीले यो गरेर नितान्त हाम्रो निजी स्वार्थका लागि होइन, दुई चार बोट के अरे बिरुवा बेचेर पैसा कमाउनको लागि पो हो कि भन्ने किसिमको कहिलेकाहीँ मलाई नै भ्रम पर्छ। हामी 32-35 जिल्लामा देशभरि काम गरिरहँदाखेरि चिसो ठाउँमा हामीले लाग्ने अलमन्ड खेती, चेरी खेतीदेखि लिएर गर्मी, अत्यन्त गर्मी ठाउँमा हुने खालका काजुसम्ममा हामीले काम गरिरहँदाखेरि सफल भएका नतिजाहरू पनि प्रशस्त छन्, असफल भएका नतिजाहरू पनि प्रशस्त छन्। कारण के हो भने कृषि शब्द जसरी ग्ल्यामर बन्यो पछिल्ला एक दशकमा होइन, यो शब्द चाहिँ ग्ल्यामर बन्यो, तर यसले दिने रिटर्न चाहिँ यस्तो डरलाग्दो किसिमको छ क्या, रिटर्न चाहिँ ग्ल्यामर बनेन। हो, यही समस्याको बिचमा हामी अहिले अलिकति यो मिश्रित भनिरहेका चाहिँ त्यही हो। केही राम्रा काम गर्ने किसानहरू हुनुहुन्छ, उहाँहरूसँग हामी काम गरिरहेछौँ, हामी साझेदारी गरिरहेछौँ, हामीले निःशुल्क बिउ बिरुवा पनि दिएर काम गरिरहेछौँ होइन। केही काम गरिरहनु भएको छ अत्यन्त ओहो कृषि भन्ने बित्तिकै होइन, सहरमा बस्नु भएको छ, मेरो गाउँको जग्गा यत्तिकै बाँझो छ भनेर मनमा हुटुटी छ होइन, त्यो हुटुटीको कारणले गाउँमा गएर खेती गर्न लगानी गर्नुभएको छ, अब सहरमा बसेर त गाउँमा खेती हुँदैन होइन। यी कारणहरूले कतिपय ठाउँमा हामी असफल छौँ र त्योभन्दा पनि असफलता अथवा सफलताको हाम्रो समस्या कहाँनिरबाट सुरु भएको छ भने यो मोनिटरिङ गरिदिने कसले? केशव पाठकले गरिरहेको सिएफआरडिपी मार्फत अथवा स्वदेशमै के गर्न सकिन्छ भन्ने मार्फत गरेको कामलाई मोनिटरिङ गरिदिने कसले? होइन, जे पनि गरिदिनु पाउँछु मैले, त्यही भइरहेछ। म अथवा म जस्ता यावत जो कृषि परामर्शको रूपमा काम गरिरहेका छन्, कृषिका विविध पक्षमा काम गरिरहेका छन्, उनीहरूले गरिरहेछन् के? मान्नुहोस्, नेपाली कृषिमा तहस नहस काम भइरहेको छ। प्रयोगको नाममा प्रयोग, प्रयोगको नाममा प्रयोग, प्रयोगको नाममा प्रयोगको गर्ने क्रममा हामीहरूले राम्रो काम गरिरहेका छैनौँ। पछिल्लो समयमा हामी पनि सचेत के भइरहेका छौँ भने हामीले गर्ने कामहरू कतै प्रयोग मात्रै भइरहेका छन् कि होइन? हाम्रो यहीँ भएका पुरानै बालीहरूलाई हामीले अझै व्यवसायीकरण गर्न सक्थ्यौँ कि, जो सरकारले यो विषयमा सोच्न चाहेन, हामीले त्यो सोचे भए नि त हुन्थ्यो नि। काजु नै खेतीको सम्भावना किन खोज्नु होइन? 3000 मिटरदेखि तल अनि तल भाती सबै मधेसका भाती सबै ठाउँमा खेती हुन्छ मकै। मकैको व्यवसाय खेतीको बारेमा त हामीले कहिले सोचेकै छैनौँ। अब हामीले पनि यसरी परिष्कृत बन्नुपर्ने अवस्था मैले पनि सोचिरहेको छु र हामीले पनि गर्न खोजिरहेको छौँ यतिखेर। यो पनि हो, सम्भावना भएका पुराना बालीहरूलाई पनि हामीले व्यवसाय गर्नुपर्छ। नयाँ बालीको मात्रै कुरा गरेर मान्छेको मन मात्रै भुट्ने किसिमको जुन वातावरण बन्यो त्यसबाट सचेत हुनुपर्ने आवश्यकता। यो मिश्रित भन्ने कुरामा यी धेरै कुराहरू छन्, मैले भनिहालेँ।
एउटा मकैको पनि भयावह अवस्था छ अहिले, हामीले मकै धेरै आयात गरेका छौँ।
ओहो, यस्तो विश्वमा कतिपय यस्ता देश छन्, विकसित देशहरू, अमेरिका जस्ता देशहरू मकै निर्यात गर्छ, उनीहरू मकै खेतीमा ठुलो लगानी गर्छ होइन। सँगै मङ्गोलिया जस्तो देश छ जो हाम्रो जस्तै भूपरिवेष्टित देश हो, त्यसले पनि मकै खेतीमा ठुलो भूमिका निर्वाह गरे। जबकि हामी कहाँ भने यति धेरै ल्यान्डहरू छ जहाँ मकै हुनलाई गाह्रो छैन कि। मकै यस्तो बाली हो जुन बाली नेपालका आधाभन्दा बढी क्षेत्रफलमा हामीले खेती गर्न सक्छौँ। ती बालीहरूलाई हामीले व्यवसाय किन गरेनौँ? नेपालको कृषि क्षेत्र जो सबैभन्दा धेरै ठुलो लगानी गरिरहेको छ देशको बजेट, तर काम राम्रो हुन सकेको छैन। त्यसको लागि कृषि मन्त्रालय, विभाग अथवा यी भाती सबै कुराले उनीहरूले हेर्नुपर्छ यो, होइन? हामीहरूले गरेको कामलाई मोनिटरिङ त छँदै छैन, यो त भइहाल्यो, यो अर्को ठुलो विडम्बना भइहाल्यो। त्योभन्दा बाहेक उहाँहरूले गर्ने काम हो यो, हामीहरूले त साथ दिने हो। यिनै पक्षमा छौँ हामी, यस्तै यस्तै काम गरिरहेका छौँ। यद्यपि सन्तुष्टि चाहिँ छ यो क्षेत्रमा। डाँडा पाखामा कामका लागि गएका छौँ, धेरै मान्छेहरू जो विदेशी रहेका छन् ती विदेशी रहेका मान्छेलाई यहीँ केही गर्न सकिन्छ है, स्वदेशमै केही गर्न सक्छौँ है भन्ने किसिमको एउटा भावना दिन सकिरहेका छौँ। कतिपय मान्छे विदेश नगएर स्वदेशमा काम गरिरहनु भएको छ, अब कति सफल हुनुभएको छ, कति सफल हुनुभएको छैन, समस्या यहाँनिर छ। त्यो सफल नभएकाहरूलाई कसरी सम्बोधन गर्ने, यो समस्या बिचमा चाहिँ हामीलाई पनि छटपटाहट छ।
जस्तै अब यहाँ आफै कृषि परामर्शदाताको रूपमा पनि हुनुहुन्छ, धेरैलाई एउटा कन्सल्टेन्टको ठुलो भूमिका पनि पर्छ सही परामर्शको सुरुवातमा चाहिँ, यहाँ आफै परामर्शदाता पनि हुनुहुन्छ।
यस्तो अब हामीले चाहेको चाहिँ के भने यति धेरै क्लासहरू गर्छौँ हामी, धेरै क्लासहरू गरिरहेको हुन्छौँ र किसानहरूलाई खेतीका बारेमा जानकारी दिइरहेको हुन्छौँ। हामी कहाँ के छ भने कतिपय परामर्शदाता भन्नाले चाहिँ के हुन्छ भने उसले कुनै एउटा खेतीको बारेमा प्रमोसन गरिरहेछ अनि त्यही आफ्नो खेतीको बारेमा परामर्श दिन जान्छ र आफ्नै कुराहरू बेच्छ मात्रै उसले। यो समस्या सबैभन्दा गम्भीर समस्या हो, होइन? र मैले अहिले चाहिरहेको अथवा हामीले अहिले गरिरहेको, हाम्रो ग्रुपले समूहले गरिरहेको काम चाहिँ के हो भने समग्र खेतीमै अवस्था चाहिँ के छ त देशमा? मान्नुहोस् असिमजी, अहिलेको समयमा नेपाली कृषिमा जुन यो ग्ल्यामर भनिरहेको छ नि, यो ग्ल्यामरको नाममा कृषिमा लगानी गरेका 70% भन्दा बढी मान्छेहरू विफल छन्। चाहे त्यो लाइभ स्टकमा कुरा गर्नुहोस्, चाहे त्यो यो नयाँ नयाँ खाले यी बालीहरूमा कुरा गर्नुहोस्, मान्छेहरू विफल छन्। हरेक 4 वर्षमा मान्छेले पेसा परिवर्तन गरिरहेछ, कृषिबाट अन्त्यतिर लागिरहेछ, होइन?
हजुर।
लगानी गरेर भाग्नु परिरहेको छ, तर यसको सम्बोधन चाहिँ छैन। सम्बोधन त राज्यले गर्नुपर्ने हो नि, सम्बोधन त कृषिसँग सम्बन्धित संस्थाहरूले गर्नु पर्यो नि, विभागले गर्नु पर्यो, विभिन्न छ, होइन? अघि भर्खरै एउटा किसानसँग कुरा गर्दै गर्दै थिएँ काजुको बारेमा। एउटा मान्छेलाई
पोखराबाट फोन गर्नुभएको थियो।
पोखराबाट एकजनाले फोन गर्नुभयो, काजुको बारेमा कुरा गर्नु पर्यो। उहाँलाई 1200 मिटरको हाइटमा काजु खेती गर्न मन लाग्यो। अब के भयो भने काजुसँग सम्बन्धित नर्सरी गर्ने मान्छेले के गर्छ, ल हुन्छ हुन्छ भइहाल्छ ट्राई गर्नुहोस् भन्ने उसले 200-400 बिरुवा बेचिदिन्छ। हेर्नुहोस्, 1200 मिटरमा काजु खेती हुन्छ कि हुँदैन, 200-400 त्यसरी बिरुवा बेच्ने मान्छेहरू कति छन् कति छन्, यसको मोनिटरिङ गर्ने कसले?
फेरि उत्पादन भएन भने जिम्मेवारी नि कसले?
कसले? एउटा बिरुवाको 500-700 1000 पर्ला, एउटा मान्छेले 400 बिरुवा लगाउला, उसको 4 लाख त डुब्यो, खेती हुन्छ हुँदैन त ठेगान छैन। यही समस्या चाहिँ हामीले सम्बोधन हुन आवश्यक छ। अबको समस्या यही हो कि अब यहाँ राम्रो खाले परामर्श हुन सकेन। यो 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 जस्तो तपाईँहरूले यो कार्यक्रम गर्नु, यो कार्यक्रम, यस्ता कार्यक्रमहरू, योभन्दा अझ प्रभावकारी कार्यक्रमहरू गाविस, नगरपालिका, गाविस, गाउँपालिका, नगरपालिका अथवा सम्बन्धित वडाकोमा डेस्कहरू बन्नुपर्छ। अब त
त्यहीँबाट संवाद गर्नुपर्छ।
त्यहीँबाट संवाद गर्नुपर्छ, होइन? कृषिसँग सम्बन्धित यी कुराहरू जनतालाई ठ्याक्क बुझाउनु पर्ने अवस्था छ, नत्र त हामी त हुँडलिरहेका छौँ। हेर्नुहोस्, बल्ल बल्ल आर्जेका सम्पत्ति अथवा मान्छेले ऋण गरेर खेतीमा लगानी गरिरहेछ, विफल भइरहेछ, होइन? कृषिबाट मान्छे यसै पनि भाग्न खोजिरहेको छ। ती भाग्ने मान्छेहरूलाई हामी ग्ल्यामर बनाएर यो विषयमा एकीकृत त गरिरहेछौँ, तर फेरि 3-4 वर्षमा फेरि समस्या भइरहेछ। हो, यही समस्यालाई चाहिँ हामीले सम्बोधन गर्न आवश्यक छ। मैले प्रयास गरेर, हामीले प्रयास गरिरहेको पछिल्लो समयको गतिविधि चाहिँ यो हो।
अब स्वदेशमै केही गर्न सकिन्छ भन्ने कृषि सहकारी संस्था सञ्चालन ल्याउनु भएको छ यहाँहरूले, आफै अध्यक्ष हुनुहुन्छ तपाईँ।
हजुर,
यसले पनि अहिले धेरै युवाहरूलाई रोक्नको लागि सफल हुँदैछ भन्ने कुराहरू अपडेट गराउनुहुन्थ्यो यहाँले बेला बेलामा चाहिँ। के छ पछिल्लो समयको अपडेट गरिदिनुहोस् न यो संस्थाको पनि।
हामीले प्रयास गरिरहेछौँ। अब यसमा एउटा कुरा के छ भने यो पछिल्लो समय राज्यले पनि यो बारेमा अलिकति राज्यमा भन्दा नि विभिन्न पार्टीहरूले अब समृद्धिको बाटोमा जानुपर्छ र समृद्धिको बाटोको मुख्य बाटो गन्तव्य भनेको चाहिँ जसरी हुन्छ के अरे विदेश जाने मान्छेहरूलाई रोक्नु पर्यो अथवा विदेशी जनशक्ति, विदेशीका जनशक्तिहरूलाई स्वदेशतिर ल्याउनु पर्यो भन्ने जुन ऊ छ त्यो बाटो चाहिँ मा चाहिँ हामी पनि हिँड्न खोजिरहेको चाहिँ त्यही बाटोमा हो र त्यसलाई सम्बोधन गरिरहेछन् पार्टीहरूले नि भन्दाखेरि कहीँ कतै हामीले सोचेको बाटो ठिकै हो कि जस्तो पनि लागिरहेछ।
ल्याउनु पर्यो।
तर मैले भनिहालेँ अहिले यावत समस्याहरूले हामीले कृषिकै सम्भावनाहरूको बारेमा हामीले कुरा गरिरहँदाखेरि कृषिकै यी सम्बोधनहरूको बिचमा नि मैले भन्नु खोजेको चाहिँ के छ भने हामीहरूले यो जुन यो माहौल सिर्जना गरिरहेका छौँ, यो माहौल सिर्जना गरिरहँदाखेरि यो माहौलमा चाहिँ मान्छेहरूलाई हामीले टिक्न चाहिँ फेरि दिन्छौँ, सक्छौँ कि सकाउँछौँ कि सक्दैनौँ, टिकाउन सक्छौँ कि सक्दैनौँ। फेरि यी मान्छे फेरि 3 वर्षपछि फेरि विदेशै जानुपर्छ, उल्टो यहाँ ऋण लगाएर खेतीमा हात हाले काम लागेन, फेरि विदेश नगए त सुख भएन भनेर फेरि पनि त्यो 12 वर्षको एउटा किसान, 18-20 वर्षको एउटा केटा विदेशतिरै फेरि एयरपोर्टमा देखिनु पऱ्यो भने त समस्या भयो। त्यस कारणले यो ग्ल्यामर मात्रै बनाउने जुन किसिमको बाटो छ त्यो बाटोमा हामी अहिले छैनौँ। हामीले स्वदेशमा केही गर्न चाहिँ सकिन्छ, तर गर्नु अगाडि हामीले धेरै कुरा विचार गर्नुपर्छ। हरेक मान्छेसँग आफ्ना आफ्ना क्षमता हुन्छन्, आफ्ना आफ्ना किसिमका सोच हुन्छन्, आफ्ना आफ्ना किसिमका विषयवस्तु हुन्छन्। त्यो विषयवस्तुमा उसलाई रम्न दिनु पर्यो। एउटा मान्छे जसलाई कृषिसँग सरोकारै राख्दैन, कृषिसँग उसको मनै छैन, त्यो मान्छेलाई कृषि गर कृषि गर कृषि गर भन्नु चाहिँ त्यो पनि ठुलो भुल हुँदो रहेछ। हामीले यस्तै यस्तै गरिरहेछौँ। स्वदेशमा हामीले स्वदेशमा के गर्न सकिन्छ अभियानमा हामीले कृषिबाट यिनै मान्छेहरूलाई समेटिरहँदाखेरि, यी मान्छेहरूलाई समेटिरहँदाखेरि हामीले गरेको अनुभव भनेको चाहिँ मान्छेलाई जुन किसिमको आकर्षण छ यो 4 वर्षमा त्यो आकर्षण विकर्षण भइरहेको छ। यी कुराहरू जस्ता तस्ता अहिले बुझाउन खोजिरहेछौँ। तपाईँहरू खुसी भएर आउनुहोस् मात्रै होइन, तपाईँहरू टिक्न सक्ने किसिमको वातावरण बन्नुपर्छ तपाईँहरू भनेर उनीहरूलाई हामीले अहिले पढाउन खोजिरहेको कुरो चाहिँ के हो भने कृषिमा रम्नको लागि न्यूनतम तपाईँलाई यी कुराहरू आवश्यक हुनुपर्छ। तपाईँसँग के छ त्यो, तपाईँको मानसिकता के, तपाईँ कृषि नै गर्न सक्ने हुनुहुन्छ? तपाईँ काठमाडौँमा सहरमा तपाईँसँग जग्गा प्रशस्त छ के अरे भएर यहाँ काठमाडौँमा बस्नुभएको छ, तपाईँको जग्गा बाँझो भएको मात्रै के अरे तपाईँलाई त्यो किसिमको समस्याले मात्रै तपाईँ खेतीमा लाग्दै हुनुहुन्छ भने पनि त्यो पनि काम छैन। यी कुरा धेरै कुराहरू हामीले अहिले पछिल्ला समयमा यति धेरै कार्यक्रमहरू हुन्छन्, कृषिका कार्यक्रम चाहिँ धेरै हुन थालेछन्, ती कार्यक्रममा हामीले यी कुरा भन्न लाग्छ, मान्छेहरू बुझ्दै पनि छन् है छन् चाहिँ। हरेक कुराको समस्या आएपछि समाधानतिर पनि जान्छ, त्यो पनि एउटा कुरा होला। तर अझै पनि मैले चाहिँ देखिरहेको समस्या चाहिँ यी कुराहरूलाई राज्यले सम्बोधन गर्न सकेको छैन। कृषि मन्त्रालय छ, ठुलो बजेट लगानी गरिएको छ भन्छ, यद्यपि प्रशासनिक खर्चमै ठुलो लगानी हो, लगानी चाहिँ के अरे विकास खर्चमा धेरै लगानी भएको छैन नेपाली कृषिको, होइन, प्रशासनिक खर्चमा लगानी बढी भएको छ र यो प्रशासनिक खर्चमा मात्रै लगानी हुँदाखेरि पनि होला सम्भवतः विकासका धेरै कुराहरूमा हामीले सम्बोधन गर्न सकिरहेका छैनौँ। र यो नेपाली कृषिको कुरा गरिरहँदाखेरि धेरै कुरा मैले अघि यहाँलाई भन्नुभन्दा अगाडि मैले एउटा कुरा के थप्न मन लाग्यो भने जस्तो हामीले अलमन्ड खेतीका कुराहरू गऱ्यौँ, तराईमा सेतो मुस्ली खेतीका कुराहरू गरिरहेछौँ, धेरै कुराहरू गरिरहेका छौँ।
हजुर।
सम्भावना भएर पनि कहिलेकाहीँ हाम्रो माटो, हाम्रो पानी, हाम्रा विभिन्न कुराहरूले हामीलाई के गर्छ भने उत्पादकत्व चाहिँ नहुने। खेती हुन्छ, खेती हुनु र उत्पादन हुनुको बिचमा धेरै कुरा फरक छ हेर्नुहोस्, होइन। खेती हुन्छ ल ठुलै बोट हुन्छ तर फल्यो कति, होइन, त्यो कुरा रह्यो नि, होइन, एउटा। अनि दोस्रो कुरा हाम्रो सीमित साधन, सीमित स्रोतले एउटा किसानको सामान्य 2 कट्ठा 4 कट्ठा जमिनमा भएको खेतीले, होइन, उसको त्यो त्यो खेतीले उसले के त्यसलाई उद्योगको रूपमा अथवा उसले व्यवसायको रूपमा बनाउन सक्ला, सम्भावना छ, होइन। त्यो मान्छे फेरि फ्रस्ट्रेट हुन सक्छ कि सक्दैन भन्ने चाहिँ यहाँनिर समस्या चाहिँ त्यो रहेको छ।
हजुर।
हामी कहाँ धेरै खेती हुने खेतबारी हुने मान्छेहरू चाहिँ धेरै कृषिमा त्यति चासो राख्दैनन् होइन। अनि यो कम खेतबारी हुनेहरू मान्छे चाहिँ कृषिमा चासो राखिरहेका हुन्छन्। अनि तर उनीहरूसँग यति थोरै जग्गा जमिन छ, यति थोरै पैसा छ कि त्यसलाई उद्योगको रूपमा हामीले विकास गर्न सक्दैनौँ। र हामी कहाँ आवश्यक चाहिँ उद्योगको रूपमा विकास गर्ने खेतीहरू, जस्तो अब मकै बाली नै कुरा गर्नुहोस्, धान बाली, धेरै बाली, पुरा यो पुरातन बालीहरूबाट हामी माथि उठ्नुपर्छ भन्ने पनि कुरो छ। तर पुरातन बालीलाई पनि राम्रोसँग गर्न सक्यो भने धान मकै बिना त हाम्रो जीवनै चल्दैन। विश्वभरिका मान्छे हुनुसँगै धान मकै गहुँ त चाहिएको होइन। अब यी कुराहरूलाई अझै परिष्कृत परिमार्जित के गरी गर्ने भन्नेतिर पनि सोच्न आवश्यक छ। तर समग्रमा मैले भन्नुपर्ने चाहिँ कुरो के हो भने यी कुरालाई हामीहरूले मात्रै यसरी कुरा गरिरहँदाखेरि यो अत्यन्त व्यवसाय गरिरहेको केशव पाठक अथवा अरू कसैले व्यवसाय गरिरहेको मात्रै भइरहेछ कि होइन। यसलाई राज्यले सम्बोधन गरेर त्यो राज्यले सम्बोधन गरेको ठाउँमा चाहिँ हामीले बसेर चाहिँ काम गर्न पायौँ भने चाहिँ होइन, अनि त्यसपछि चाहिँ के हुन्छ भने यसले ठ्याक्कै मान्छेलाई छुन्छ कि।
जस्तो कि केशवजी, अब अहिलेको यथार्थ के छ भने अब हाम्रा युवाहरू चाहिँ स्वदेशमा काम गर्न नचाहेर अथवा माहौल नभएर चाहिँ वैदेशिक रोजगारमा यसरी गइराखेको अवस्था छ। अर्को भयावह अवस्था चाहिँ हामीले हाम्रै लागि कृषि उपजहरू चाहिँ खर्बौँका कृषि उपजहरू चाहिँ आयात गरेका छौँ। एउटा रेमिटेन्स भित्रिया छ भन्ने कुरा आउला, तर फेरि हाम्रो पैसा पनि बाहिर गइरहेको छ। यहाँनिर अलिकति तालमेल छैन।
अब यो हो हुन चाहिँ यो पनि एउटा विडम्बनै छ क्या होइन। अब यसलाई कसरी हेर्ने, पोजिटिभ हेर्ने नेगेटिभ हेर्ने भन्ने कुराहरू पनि छ। राज्य चल्ने बाटो पनि यही हो सम्भवतः होइन। यस्तै यस्तै कुराले देश चल्छ, देशको बजेटै यस्तै कुराले बन्छ होइन। अब त्यस कारणले यसलाई नेगेटिभली लिन पनि मिलेन, पोजिटिभली लिन पनि कसरी मिल्दैन भने यसको त्यो दीर्घकालीन यसको सोच्दाखेरि यसले हामीलाई केही असरै गर्दैन, त्यसले दीर्घकालीन रूपले यसले राम्रो राम्रो गर्दै गर्दैन, राम्रो मात्रै देखाउँछ कि होइन। त्यसो भएको कारणले यो रेमिट्यान्स अथवा यी खाले कुराहरूबाट हामी हटेर सम्भवतः अब आउने सरकार अलिकति गतिलो सरकार हुन सक्ने सम्भावना छ।
स्ट्रङ होला।
5 वर्ष सरकार जान सक्छ भन्ने पनि आशा गर्न सकिन्छ। यदि त्यस्तो भयो भने अब चाहिँ कृषिलाई उहाँहरूले हेर्ने नजर अथवा कृषिसँग एउटा योजनाबद्ध तरिकाले जान सक्नुभयो भने सम्भवतः देशले अलिकति एउटा बाटो फेर्न सक्छ होइन। अधिकांश गाउँमा कृषिसँगै पृष्ठभूमि भएका मान्छेहरू विदेशिएका छन् होइन। त्यो कृषिबाट भाग्न खोजिरहेका मान्छेहरू भागेका छन् र तिनीहरूकै रेमिट्यान्सले देश चल्छ अहिले होइन। अब यो हेर्दाखेरि देशलाई बजेट त आयो, तर हामीले सम्पूर्ण हाम्रो ल्यान्डहरू चाहिँ बाँझै बनाइरहेका छौँ अथवा खेती भए पनि त्यो एकदम गुजारामुखीभन्दा पनि तल्लो किसिमको खेती भइरहेको छ, घरमा रहेका अलिकति मान्छेहरूले गरिरहेका खेती। अब यसलाई यो आउने सरकारले चाहिँ अलिकति बढी सम्बोधन गरिदियो भने चाहिँ यो विषयलाई चाहिँ सबैभन्दा बढी फोकस गर्नुपर्ने आवश्यक छ। अब यो प्रदेश सरकारहरू हुन्छन् अहिले त, अब के अरे प्रदेश सरकारहरूले पनि यो कुराहरूलाई बढी फोकस गरिदियो भने, विशेष गरी कृषिका कुराहरूलाई अलिक बढी फोकस गरिदियो भने मलाई लाग्छ यो 5 वर्ष चाहिँ सम्भवतः नेपाली कृषि अथवा अरू पनि विभिन्न क्षेत्र नेपाली कृषिलाई उद्योगीकरणै गर्ने कुरामा पनि ठुलो भूमिका खेल्न सक्छ यदि चाह्यो भने चाहिँ। त्यो किसिमको अवस्था चाहिँ छ। सकारात्मक रूपमा हेर्ने हो भने धेरै कुरा सकारात्मक देखिन्छ, त्यसो त नकारात्मक हेर्ने हो भने त संसार नकारात्मक मात्रै भेटिन्छ। अब यसलाई कसरी हेर्ने भन्ने पनि कुराहरू हुन सक्छन्, तर हामी त्यति नकारात्मकै बनिहाल्नुपर्ने अवस्था चाहिँ छैन। र पनि आजसम्मका जति पनि किसिमका अभ्यासहरू देखिँदै आएका छन्, हामीले त कतिवटा देखियो भन्नुहोस् न। अब यो पञ्चायतकालदेखि अहिलेसम्म भोगिरहँदाखेरि एउटा अहिले त 30 वर्षको मान्छेले पनि राजनीतिक रूपमा त के चाहिँ भोगेन भन्ने अवस्था भएको कारणले अब यो 5 वर्ष पनि मान्छेले नकारात्मक रूपमा सोच्ने हो भने त अहिले केही हुनेवाला छैन भनिदिन सक्छ। तर म चाहिँ पोजिटिभ छु। अब आउने सरकारले अलिकति बढी गम्भीरता साथ यसलाई योजनाबद्ध तरिकाले लैजान सक्यो भने चाहिँ नेपाली कृषिलाई सम्भवतः यो एउटा प्रस्थान बिन्दु हुनसक्छ।
अब धेरै किसानहरूको अर्को समस्या चाहिँ उत्पादन भए पछाडि पनि बजारीकरणको निकै ठुलो समस्या छ। यो विषयमा हुन त अब बजारीकरणका अन्य नियमन निकाय पनि आफ्ना ठाउँमा छन् र एउटा व्यवस्थित बजार बन्यो भने चाहिँ उत्पादनको चाहिँ ग्यारेन्टी बजार भयो भने किसानहरूलाई अझै लाभान्वित हुन्थे अथवा उनीहरूलाई एउटा प्रोत्साहन पनि मिल्थ्यो। यतातिर पनि ठुलो समस्या भइरहेको छ।
यो एकदमै ठुलो, यो पहिलादेखि नै ठुलो समस्या हो। हाम्रो नेपाली किसानहरूले चाहिँ बिचौलिया मार्फत धेरै आम्दानी गर्न सकेन, उपभोक्ताले पनि मारमा पर्ने, बिचौलिया चाहिँ मोटाउने अनि त्यसपछि किसान पनि मारमा पर्ने जुन किसिमको यो समस्या छ, यो समस्याबाट अलिकति अगाडि बढ्नको लागि अब स्थानीय तह र क्षेत्रीय प्रदेश सरकार यो दुईजनाले समन्वय गरेर हरेक स्थानीय तहमा एउटा स्पष्ट र गतिलो खालको कृषिसँग सम्बन्धित युनिट हुनुपर्छ, त्यो पनि एक्सपर्ट नै भएको खालको के होइन।
हाम्रो भूगोल नै यस्तो छ, हामीले एउटै कुराहरू सबै ठाउँमा गर्न सक्दैनौँ। हाम्रो भूगोल अनुसार सबैलाई प्रतिनिधित्व गर्ने खालको किसिमले हरेक गाउँपालिकाको वडा वडामा पुग्ने खालको किसिमको एउटा कृषिसँग युनिट भयो भने के हुन्छ भने अनि राज्यले एउटा मूल्यमापन गर्छ र ती मार्फत, त्यही युनिट मार्फत के के गर्न सक्ने हो, बाइब्याक ग्यारेन्टी गर्न सक्ने हो कि अथवा अर्थ के के गर्न सकिन्छ त्यो युनिट मार्फत गर्न सक्छ। मान्छेलाई विश्वास चाहिँ एउटा के हुन्छ भने काम केही नगरोस्, सरकारी निकाय जति विश्वासिलो छ अरू केही पनि हुँदैन। जतिसुकै काम गरोस्, निजी अर्को कुनै कम्पनी अथवा संस्थासँग मान्छे भन्दा सरकारी निकायसँगै मान्छे बढी आशावादी हुन्छन्, उनीहरूलाई जसै भए पनि उनीहरूलाई नै विश्वास गर्छ।
सरकारी
त्यस कारणले यति ठुलो मान्छेको आशा भरोसा गभर्मेन्टसँग हुन्छ भने गभर्मेन्टले अब यो बेला सम्बोधन गर्नै पर्छ। अब यो बाइब्याक ग्यारेन्टीको समस्याहरू जुन छ, विशेष गरी यो अहिले यो तरकारीजन्य बालीहरू जसका कारणले हामी सहरमा काठमाडौँमा बसेर मजाले खाना खाइरहेका छौँ, तर किसानसम्म पुग्दाखेरि किसान बल्ल बल्ल उसले खेतीबाट उम्किन खोजिरहेको छ। किसान चाहिँ उसले पाइ नै रहेको छैन, उम्किन नसकेर उम्किरहेको छैन। बिचका चाहिँ मोटाउने, अनि त्यो उपभोक्ता पनि मार्न पर्ने, खेती गर्ने पनि मार्न पर्ने।
किसान पनि।
यो समस्यालाई सम्बोधन अब गभर्मेन्टले गर्नै पर्छ। अरूले त गर्न सक्दैन यो, होइन? अरूले गर्न सक्छ कि भनेर सोच्नु पनि बेकार हो।
अब केशवजी, अलिकति मैले सुरुवातमा भनेको कुरातिरै लान चाहन्छु, हामी अन्तिम अन्तिम खण्डमा छौँ। अब यहाँहरूले गर्नुभएका जुन बहुमूल्य वृक्षहरूलाई पनि विशेष गरी यस्ता खालका सम्भावनाहरू रहेछन् भनेर यहाँहरूले अनुसन्धान पश्चात चाहिँ नेपालमा प्र्याक्टिस गर्नुभएको छ, केही मात्रामा सफल कुरा पनि गर्नुभयो। यही विषयमा अलिकति बढी केन्द्रित हुन मन लाग्यो मलाई। अब बहुमूल्य वृक्षहरूमै बढी केन्द्रित पनि हुनुभएको छ यहाँहरू।
जस्तो हामी कहाँ हाम्रो यो भौगोलिक अवस्था कस्तो रह्यो भने यो विश्वमा अत्यन्त अमूल्य खालको भौगोलिक अवस्था, यो अमूल्य खालको भौगोलिक अवस्था भएको कारणले हामीले यति धेरै चिजहरू गर्न सक्छौँ। विश्व बजारमा, विश्वमा अत्यन्त ठुलो बजारीकरण गर्न सक्ने बालीहरू प्रयोग गर्न सक्छौँ, खेती गर्न सक्छौँ, प्रयोग मात्रै होइन, प्रयोग गरेर त त्यो सफल भइसकेको छ।
हजुर।
नेपाल सरकारले पहिले पनि अलि धेरै वर्ष अगाडि, करिब 3 दशक अगाडि नै यो अलमन्ड जो हाडे बदाम हो यसको लागि खेतीको प्रयोग यता मुस्ताङतिर गरेको थियो 3-4 वर्ष दशक नै अगाडि। त्यहाँ राम्रै किसिमको अहिले पनि फल फलिरहेका अवस्था छन्। ती बाहेक अरू पनि ठाउँमा पनि यो किसिमको प्रयासहरू भए, तर यसलाई किन खेतीलाई ठुलो फोकस गरिएन त्यो आफैमा एउटा प्रश्न मलाई अझै पनि लाग्छ। अब यो विशेष गरी पश्चिमी पहाडी क्षेत्रमा अत्यन्त राम्रो हुन्छ यो हाडे बदाम। पश्चिमी नेपालको पश्चिम भूभागको पहाडी क्षेत्रमा हाडे बदाम खेती गर्न सक्यो भने, किन उचाइको हिसाबले यो करिब करिब 1800 मिटरभन्दा माथि 2500 मिटरसम्मको जुन चिसो किसिमको वातावरण छ, जहाँ तुसारो धेरै पर्छ, पारिलो पनि छ, अनि अलिकति बढी कम पानीहरूको इरिगेसनको समस्याहरू छ, पहाडको माथिल्लो क्षेत्रमा त इरिगेसनको समस्या छ, ती क्षेत्रहरूमा खेती गर्न सकिन्छ।
उचाइको हिसाबले चाहिँ
आरुजन्य बाली हो, अनि यो र यो चेरी भन्ने बाली चाहिँ हामीले त्यहाँ खेती गर्न सक्छौँ। अब चेरीको चाहिँ यो फलको एज अलिक कम भएको कारणले यसको खेतीलाई गर्नुभन्दा अगाडि अलिकति सोच्नुपर्छ। तर हाडे बदाम ओखर जस्ता बालीलाई त, ओखर त हाम्रो यसै पनि पश्चिम नेपालमा टन्न पाइन्छ, त्यसलाई अझै हो यो ओखरलाई व्यवसायीकरण, ओखर जस्तो बालीलाई हामीले व्यवसायीकरण किन गरेनौँ होइन?
व्यवस्थित बनाउनु आवश्यक छ।
नेपाल सरकारले अथवा हामीहरूले यसलाई किन गरिरहेछौँ, एउटा बडा गम्भीर विषय हो कि भारतीय सबै पश्चिम भारतीय सबै ठाउँमा ओखरै खेती लगाइदिनु पुग्छ कि हामीले त लगाइदिने होइन। त्यसको लागि सरकारले के कति कहाँ कहाँ सब्सिडी दिने हो कि के के दिने हो, ती सब कुराहरूलाई ध्यान दियो भने त्यसो गर्न सक्छौँ। हामीले ओखरमा काम गरिरहेको छौँ, अलमन्डमा काम गरिरहेको छौँ। मैले अलमन्ड एउटा यो ओखर के अरे आरुजन्य वनस्पति हो, आरुसँग सिमिलर टाइपको वनस्पति हो, माथिल्लो भूभागमा हुन्छ। ती खेतीहरू भइरहेका छन्, फलिरहेका छन्। यो ड्राई फ्रुट्स भएको कारणले अलिकति समय लाग्यो बजार व्यवस्थापनमा भने पनि समस्या पर्दैन, 1-1.5 वर्ष यसको आयु हुन्छ। विश्व बजारमा पनि अत्यन्त ठुलो मूल्य छ, नेपालीहरूमा पनि यति धेरै प्रयोग हुन्छ, विशेष गरी यो काठमाडौँ जस्तो यो सहरी क्षेत्रहरूमा यति धेरै माग छ।
माग छ।
यी क्षेत्रमा हामीले यो प्रयोग गर्नको लागि पनि यी बालीहरूको अत्यन्त ठुलो प्रयोग गर्न सकिन्छ। त्यसै गरी हामीले त यो अर्को एउटा महत्त्वपूर्ण विषय के छ भने कागती। कागती खेतीको लागि ठुलो सम्भावना छ नेपाल। कागती खेतीको लागि हामीले ठुलो कामहरू गरिरहेका छौँ। त्यसपछि तराई क्षेत्रमा हामीले हर्बल यो विशेष गरी सेतो मुस्लीको काम गरिरहेछौँ।
हजुर।
यिनै कामहरू गरिरहेछौँ र यिनै कामको सन्दर्भमा सबै किसिमको हाम्रो जनशक्ति प्रयोग भइरहेछ।
केशवजी, हामी अझै कुराकानी गर्ने विचार थियो, समय सकिसकेको छ। यहाँ चाहिँ परामर्शदाता पनि हुनुहुन्छ, कसैले बुझ्न चाह्यो भने यी बालीहरूको विषयमा अथवा तपाईँसँग केही प्रतिक्रिया लिन चाह्यो भने चाहिँ कन्ट्याक्ट नम्बर सेयर गरिदिनुहोस् न।
हजुर, अब म केशव पाठक यहाँलाई थाहा भइहाल्यो, 9841 387549 मेरो व्यक्तिगत नम्बर हो, 387549 4949।
9841 38 49।
यसमा यहाँले सम्पर्क राख्न सक्नुहुन्छ। मैले जानेका कुराहरू म व्यवसाय नगरिकन यहाँहरूलाई म उपलब्ध गराउनेछु।
कार्यक्रममा जोडिदिनु भयो, हामी आभारी छौँ। यहाँलाई बिदा गर्छौँ अहिले। नमस्ते।
Thank you.
हजुर, आजको लागि कृषि संवाद यति नै। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ विषयवस्तुको साथमा कृषि संवाद गर्नको लागि अवश्य उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण कृषि संवादका युनिटसहित म असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान। नमस्कार।